आदरणीय दर्शकवृन्द नमस्कार, संवादमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। नेकपा भित्रको विवाद अहिले उत्कर्षमा छ। आरोप प्रत्यारोपहरू चलिरहेका छन्। यतिसम्म आरोप प्रत्यारोपहरू चलेको छ कि विपक्षी दलहरू समेत आश्चर्यमा पर्न थालेका छन्। तर यो विवाद के का लागि, किन र कहिले टुङ्गिएला अथवा टुङ्गिन्छ कि टुङ्गिँदैन, कहाँ पुगेर टुङ्गिएला भन्ने मानिसहरूमा आम चासो छ। यो अब व्यक्ति प्रधान कि नीति प्रधान कि पार्टी अथवा सरकार विधिमा पद्धतिमा चलेन भन्ने कुराहरू पनि उठेका छन्। आज हामी मूलत आरोप प्रत्यारोप भन्दा पनि सकेसम्म संवादलाई चाहिँ एउटा सैद्धान्तिकरण गर्न खोज्ने प्रयास गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब सबैभन्दा चर्चित चाहिँ कार्तिक 28 गते नेकपाको कार्यकारी अध्यक्षले एउटा प्रस्ताव सचिवालयमा बाँड्नुभयो। यद्यपि तपाईँहरूले त्यसलाई आरोप पत्र भनिरहनु भएको छ, त्यसको प्रत्युत्तरमा प्रधानमन्त्री लेखिरहनु भएको छ, प्रत्युत्तर लेखिरहनु भएको छ भन्ने छ। प्रधानमन्त्रीले त्यो प्रत्युत्तर पत्र लेख्ने काम कहाँ पुर्याउनु भयो?
मङ्सिर 13 गते पूर्वनिर्धारित बैठक छ। त्यो बैठकमा प्रधानमन्त्रीज्यूले उहाँमाथि लक्षित, केन्द्रित र प्रहार गरी प्रस्तुत चाहिँ तपाईँले भन्नुभएको कार्तिक 28 गतेको त्यो चाहिँ अराजनीतिक प्रस्तावको जवाफ प्रस्तुत गर्नुहुन्छ। उहाँ त्यसलाई विभिन्न रूपमा व्यवस्थित गर्दै तयारीलाई अन्तिम स्थितिमा पुर्याउनु भएको छ। यद्यपि त्यसलाई तथ्यपूर्ण लाञ्छनाहरूको चाहिँ तथ्यपूर्ण जवाफ, आरोपहरूको तथ्यपूर्ण जवाफ, वस्तुपरक र आज चाहिँ पार्टी, देश, समाजले उहाँबाट जुन अभिभावकको भूमिका निर्वाह होस् भन्ने खोजिरहेको छ, त्यो हैसियतमा, त्यो उचाइमा रहेर चाहिँ उचित जवाफ दिने प्रयासमा उहाँ हुनुहुन्छ।
अब धेरैको भनाइ छ अथवा कतिपयको भनाइ छ कि कार्तिक 28 गतेको जुन पत्र छ, प्रधानमन्त्रीमाथि लगाएका आरोप समेटिएको पत्र पुष्पकमल दाहालको, त्यो पत्र यदि त्यो बैठकमा पेश नभएको भए अथवा नबाँडिएको भए पार्टी यति धेरै विघ्न चाहिँ द्वन्द्वमा जाँदैन थियो, यति मनमुटाव हुँदैन थियो नेताहरू बिच भन्ने एक थरीको भनाइ छ। त्यसलाई रोक्नका लागि फेरि प्रधानमन्त्रीले प्रत्युत्तर त्यस्तै गरी दिनुभयो भने त के फरक भयो भन्ने छ। र प्रधानमन्त्रीले त्यति प्रत्युत्तर नदिएदेखि पार्टी जोगिन्छ कि फुटबाट भन्ने मानिसहरू चिन्ता छ।
होइन, यो टालाटुली बटुली कति राम्रो पुतली जस्तो हामीले एकतालाई त्यसरी बुझ्न हुन्न। एकतालाई विधिसम्मत, पद्धतिसम्मत, राष्ट्रिय आवश्यकताको हिसाबले, पार्टी पङ्क्तिको आवश्यकताको हिसाबले, पारस्परिक सम्मानमा आधारित एकताको पक्षमा हामीले भूमिका खेल्ने, उभिने गर्ने हो। प्रधानमन्त्रीको तेजोवध गरेर, प्रधानमन्त्रीलाई अनुचित लाञ्छना लगाएर, प्रधानमन्त्रीमाथि प्रहार केन्द्रित गरेर, घेराबन्दी गरेर, असहयोग गरेर, काम गर्न नदिएर चाहिँ सार्वजनिक प्रतिबद्धता र मार्गदर्शन जो सरकारलाई संस्थागत रूपमा निर्वाचनबाट म्यान्डेटका रूपमा जनताको नासोका रूपमा प्राप्त छन्, जनताको आशीर्वाद प्राप्त छ, त्यस अनुरूप अगाडि बढ्न नदिने क्रियाकलापहरूको त प्रधानमन्त्रीले जवाफ नदिई बस्न मिल्दैन। त्यो चाहिँ सार्वजनिक जवाफदेहिताका हिसाबले पनि, पारदर्शिताका हिसाबले पनि र अनुचित लाञ्छनाहरू नसहने उहाँको क्यारेक्टरका हिसाबले पनि यो चाहिँ जवाफ त दिनुपर्छ। तर कुरा के हो भने मानिसहरूले धेरै आत्तिन, म प्रधानमन्त्रीको ज्यूको जवाफ कस्तो आउला भनेर नआत्तिन म किन आग्रह गर्छु भने मैले सुरुमा पनि भने, पुष्पकमल दाहाल प्रचण्ड कमरेडको अभिभावक पनि नेता पनि अहिले प्रधानमन्त्री हुनुहुन्छ, पहिलो अध्यक्ष उहाँ हो। मैले सार्वजनिक रूपमा भन्दै पनि आएको छु, झापा आन्दोलनको नेतृत्व गरेर उहाँ चाहिँ लामो जेल जीवन, राजद्रोहको मुद्दामा जेल जीवन बिताइरहँदा उहाँ पढ्दै हुनुहुन्थ्यो, हारुघाटमा पढाउँदै हुनुहुन्थ्यो। स्ट्रेन्थका हिसाबले पनि चाहिँ नेकपा एमालेको स्ट्रेन्थ र तत्कालीन माओवादी केन्द्रको स्ट्रेन्थ दुई फरक धार बीचको एकता हो। त्यस हिसाबले पनि उहाँ चाहिँ जनमतका हिसाबले, शक्तिका हिसाबले, नेतृत्वका हिसाबले, नेतृत्वको सहीपनाका हिसाबले, हरेक हिसाबले नेता हो, वरिष्ठ हो। यो जिम्मेवारीलाई पनि महसुस गरेर उहाँले आजको राष्ट्रिय भूमिकालाई पनि मध्यनजर गरेर जवाफ दिनुहुन्छ। उहाँले जवाफ चाहिँ फगत जवाफका लागि होइन, उहाँले गाली गलौज सहनुहुन्न, लान्छना सहनुहुन्न, आधारहीन आरोपहरू सहनुहुन्न, तिनलाई चाहिँ तथ्यमा उभिएर चाहिँ जवाफ दिनुहुन्छ। तर उहाँले फेरि आफूलाई पुष्पकमल दाहाल प्रचण्डकै स्तरमा ओह्राल्ने काम चाहिँ गर्नुहुन्न।
अब अघि तपाईँले भन्नुभयो हिजो पुष्पकमल दाहाल र अब वर्तमान प्रधानमन्त्रीको अब आउने बाटै फरक भयो एक किसिमले होइन। उहाँले तपाईँले भन्नुभयो अब झापा आन्दोलनको नेतृत्व गर्दै आउनुभयो, उहाँको अर्को खालको छ। तर झापा आन्दोलनको नेतृत्वमा जो सहकर्मीहरू छन् प्रधानमन्त्रीका, उनीहरूलाई समेट्ने काम त फेरि प्रधानमन्त्रीबाट भएन नि त, सँगसँगैका त छन् नि त्यहाँ।
प्रधानमन्त्रीज्यू चाहिँ सुरुदेखि नै झापा आन्दोलनका भड्कावहरू, व्यक्ति हत्या जस्ता उग्र वामपन्थ जस्ता गलत नीतिहरूका विरुद्ध जुझ्नुभयो। त्यो तपाईँले हेर्नुभयो भने झापा आन्दोलनमा जे देखा परेका समस्याहरू थिए, व्यक्ति हत्याको समस्या थियो, one area one unit, one squad one action यस्तो चाहिँ थियो। चिनको अध्यक्ष हाम्रो अध्यक्ष भन्ने भड्काव थियो। नक्सल पन्थलाई चाहिँ आफ्नो कार्यदिशा मान्ने समस्या थियो। यसका विरुद्ध उहाँ उग्र वामपन्थका विरुद्ध सही नीतिका सही कार्यदिशाका पक्षमा जुझ्दै आउँदा सहकर्मीहरूसँग पनि टक्राउनु स्वाभाविक हो। सही नीति त टक्रावटका बीचबाट स्थापित हुने हो। त्यस हिसाबले पनि अब कतिपय सहकर्मी पार्टी छोडेर बाहिर बसेर चाहिँ आलोचना गरेको स्थितिमा हुनुहुन्छ, कति अलगै पार्टीमा हुनुहुन्छ। पार्टीभित्र जो हुनुहुन्छ झापा आन्दोलनका सहकर्मीहरूलाई उहाँले जिम्मेवारी दिने, राष्ट्रिय जिम्मेवारी दिने, डिप्लोमेटिक जिम्मेवारी दिने कामहरू पनि गर्नुभएको छ। सबै छुटेका छैनन्, सबै नसमेटिएका पनि होइनन्, तर झापा आन्दोलनको मूल नेता सीपी मैनाली छुट्टै पार्टीमा हुनुहुन्छ। राधाकृष्ण मैनाली पार्टीमा केन्द्रीय कमिटीमा फेरि फर्काएर ल्याउनु भएको थियो उहाँले। अब उहाँको महत्त्वाकाङ्क्षा र चाहिँ उहाँको स्थितिका बीच तालमेल मिलेन, यी सबै कारणले त्यो समस्या भएको हो। कुरा के हो भन्नुहुन्छ भने झापा आन्दोलनले देशको कम्युनिस्ट आन्दोलनलाई विभाजनबाट एकतातिर लैजान एउटा अहम भूमिका खेलेको थियो। त्यही प्रक्रियाबाट उहाँ यहाँसम्म आउनुभएको।
अब अहिले पार्टीभित्रको विवाद चाहिँ व्यक्ति प्रधान कि नीति प्रधान भन्ने एक थरीले भन्छ, प्रधानमन्त्री चाहिँ अब व्यक्ति प्रधान जस्तो हुनुभयो, उहाँले चाहिँ नीति मान्नु भएन भन्ने छ नि, त्यो त सुन्नुहुन्छ नि तपाईँ होइन?
विभिन्न ढङ्गका आलोचना विरोधहरूका क्रममा यी कुराहरू आउँछन्, तर कुरा के हो भने व्यक्ति प्रधान कि नीति प्रधान, पद्धति प्रधान कि मान्यता प्रधान कि व्यक्तिगत स्वार्थ प्रधान, प्रश्नलाई मैले उल्टो गरेर सोध्न चाहन्छु। महाधिवेशनबाट नेतृत्व निर्वाचित आयो भएर आयो, अर्को महाधिवेशन पर्खेर अर्को महाधिवेशनमा चाहिँ आफू नेतृत्वमा आउने कोसिस गर्नुपर्ने, त्यो नगरिकन बिचमै नेतृत्व चाहियो भन्ने कुरा विधिसम्मत हुन्न। अब जनताले 5 वर्षका लागि 2/3 बहुमतको म्यान्डेट दिए अनि बिचमा हङ पार्लियामेन्टमा जस्तो, त्रिशङ्कु संसदकालमा जस्तो 6-8 महिनामा सरकार बदल्दै हिँड्ने कुरा गर्न हुन्न। जनताले स्थिरताको पक्षमा दिएको जनमत, त्यो जनादेशको चाहिँ कार्यान्वयन गर्नुपर्छ, देशलाई स्थिर बलियो सरकार दिनुपर्छ र 5 वर्ष अवधि सरकार सञ्चालन गर्ने सामर्थ्य पहिलोचोटि नेपालका कम्युनिस्टहरूले पाएका छन् जनादेशबाट, यसको सदुपयोग गर्नुपर्छ भन्ने कुरा यो चाहिँ विधिभन्दा, पद्धतिभन्दा, नीतिभन्दा बाहिरको कुरा त भएन। हामीले चाहिँ नेपालीहरूको स्वभाव छ कि 9 दिन नौलो 20 दिन बिर्स्यो। हामीले जनताका बीच के भनेर चुनाव जितेका थियौँ, के एजेन्डाका आधारमा जितेका थियौँ, ती एजेन्डा बिर्सिएर आफ्नो अगाडिको सामुन्यमा देखेको चिजका आधारमा आफू अनुकूलको व्याख्या विश्लेषण गर्नु ठिक होइन। प्रधानमन्त्री जनताको जनादेश प्राप्त गर्दा राखिएका एजेन्डाहरूमा निर्वाचन घोषणा, पार्टीको निर्णयका आधारमा अगाडि बढ्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। यहाँनिर म तपाईँलाई भन्न चाहन्छु, पहिला हङ पार्लियामेन्टको त्रिशङ्कु संसदको लामो चाहिँ पीडा देशले भोग्यो। 7 सालदेखिका कुनै सरकार 5 वर्ष चल्न सकेनन्, व्यवस्था अनेक आए तर सरकार 5 वर्ष चल्न सकेनन्। त्यसैलाई चाहिँ सम्बोधन गर्न, त्यसबाट मुक्त हुनका निम्ति पार्टी एकता, वाम गठबन्धन पार्टी एकता भयो। पार्टी एकतापछि यस ढङ्गको समीकरणको गोलचक्करमा मुलुक फस्दैन। हङ पार्टीमा चाहिँ मुलुक फस्दैन, यसको पीडा पार्टीले, यसको चाहिँ मूल्य पार्टीले चुकाउनु पर्दैन, सरकारले चुकाउनु पर्दैन भन्ने थियो। दुर्भाग्यवश मुलुक अहिले त्यहीँनिर उभिएको हुनाले यो समस्या सिर्जना भएको हो। त्यसो भएर यो व्यक्तिको पक्षमा प्रधानमन्त्री होइन, विधि पद्धति नीतिको पक्षमा प्रधानमन्त्री हुनुहुन्छ। कतिपय मित्रहरूले निर्वाचनमा डिफिट भएको हो भने अर्को निर्वाचनमा फिट हुनु पर्यो, महाधिवेशनमा डिफिट भएको हो भने अर्को महाधिवेशनमा फिट हुनु पर्यो, अनुमोदित हुनु पर्यो। त्यस ढङ्गले चाहिँ खेलको नियममा आधारित भएर अगाडि बढ्नु पर्यो।
अब अर्को पक्षको भनाइ चाहिँ अलिकति त्यो प्रस्थान बिन्दु चाहिँ त्यो भदौ 26 को स्थायी समितिको बैठकका निर्णय, त्यसको चाहिँ कार्यान्वयन नै प्रधानमन्त्रीबाट नभएकाले यो विभाजनको, यो सङ्कटको, यो उत्कर्षमा पार्टी विवादमा पुग्नुको प्रस्थान बिन्दु चाहिँ त्यो हो भन्ने उहाँहरूको चाहिँ भनाइ छ।
होइन, कृत्रिम रूपमा उछालिएका यी केही विषय छन्। तपाईँलाई म यहाँ भन्न चाहन्छु, भारतीय प्रधानमन्त्रीका विशेष दूतका रूपमा एकजना चाहिँ त्यहाँको संयन्त्रका प्रमुख सामन्त कुमार गोयल रहका प्रमुख आउनुभयो। उहाँले प्रधानमन्त्रीलाई भेट्नुभयो। प्रधानमन्त्रीलाई नभेटेर कसलाई भेट्नु पर्थ्यो त? भारतीय प्रधानमन्त्रीको विशेष दूतले प्रधानमन्त्रीलाई नभेटेर कसलाई भेट्नु पर्थ्यो त? अब त्यो अहिले हाम्रो कार्यकारी अध्यक्षको 19 पेजको आरोप पत्रमा राजनीतिक प्रस्तावको एउटा महत्त्वपूर्ण बुँदा भएको छ। समकक्षी सरह भेटियो, समकक्षीको विशेष दूतलाई कति सिँढी तल राखेर भेट्नु पर्थ्यो त? यो त मिलेन। त्यस भएर नन इस्युलाई, तपसिलका विषयलाई विवाद गर्नलाई उछालिएको छ, यो चाहिँ गलत हो। म भन्न चाहन्छु, भदौ 26 गते स्थायी कमिटीले गरेका निर्णयहरूमा मन्त्री परिषद पुनर्गठन गर्ने, प्रदेश सरकारहरू पनि आवश्यकता अनुसार पुनर्गठन गर्ने भनिएको थियो। पुनर्गठनमा एक महिना लामो करिब छलफल त दुईजना अध्यक्षले गर्नुभयो नि त।
त्यसमा भनिएको थियो भन्दा म त्यही शब्द चाहिँ म अलिकति कोट गर्छु है त। जस्तै प्रधानमन्त्री 5 वर्ष निरन्तर रहने होइन, यसमा विवाद भएन।
हो,
महाधिवेशनसम्म दुवैजना अध्यक्ष रहने, यो पनि प्रष्टै भयो। अब अर्को बुँदा चाहिँ मन्त्री परिषद पुनर्गठन लगायत महत्त्वपूर्ण निर्णय सहमति र संस्थागत रूपमा गर्ने हो। यसमा चाहिँ प्रधानमन्त्री अर्कोतर्फले चाहिँ सबै मान्यो, हामीले चाहिँ सबै मान्यौँ, प्रधानमन्त्रीले चाहिँ अन्तिम बुँदा जे थियो त्यो मान्नु भएन।
प्रधानमन्त्रीले गर्नु चाहिँ के भयो त यो बिचमा? तपाईँलाई म एकदम अलिकति स्पष्ट के पार्छु भने, यो बिचमा तीनवटा रिक्त मन्त्रालयमा प्रधानमन्त्रीज्यूले नयाँ मन्त्री नियुक्त गर्नुभयो।
ओके,
अर्थ, सहरी विकास र महिला मन्त्रालयमा, सञ्चार मन्त्रालयमा महिला मन्त्रालयबाट सरुवा गर्नुभयो।
सञ्चार
अहिले मन्त्री परिषदका सन्दर्भमा गर्नुभएको त यही कुरा हो। यो कुरा कुन सहमति विपरीत भयो त? यो त 2074 साल फागुन 3 गतेदेखि 15 गतेसम्म पहिलो पटक मन्त्री परिषद गठन हुँदा र त्यसको पहिलो विस्तार हुँदा नै गरिएको चाहिँ भागबन्डा त्यतिखेरैको, बाँडफाँड त्यतिखेरैको, मन्त्रालयहरूमा सहमति त्यतिखेरैको। त्यहाँ चाहिँ प्रधानमन्त्रीले नियुक्त गरेका अर्थमन्त्रीको 2 वर्ष राष्ट्रिय सभाको अवधि सकियो, त्यसपछि 6 महिना उहाँ चाहिँ सांसद नभएर पनि मन्त्री हुनुभयो र त्यो पनि अवधि गुज्रिसकेपछि रिक्त भएको थियो। सञ्चार मन्त्रालय रिक्त भएको सन्दर्भ तपाईँहरूलाई थाहै छ। सहरी विकास मन्त्रालय चाहिँ इस्तियाक राईजीले राजीनामा दिइसकेपछिको स्थिति थियो। त्यस यता चाहिँ ती मन्त्रालय कसले सञ्चालन गरेका थिए? तैपनि प्रधानमन्त्रीज्यूले यो कुरा कार्यकारी अध्यक्षसँग छलफल गरेर उहाँले यो 26 गतेको निर्णयभन्दा बाहिर गएर म कुनै कदम चाल्दिनँ भनेर मन्त्री परिषदको व्यापक पुनर्गठन गर्ने जुन कोसिस भएको थियो त्यो कोसिसभन्दा भिन्न रिक्त स्थानमा अहिले पदपूर्ति गर्ने, किनभने अर्थ, सञ्चार जस्ता मन्त्रालयहरू प्रधानमन्त्रीसँग राखेर तिनको काम चाहिँ प्रभावकारी नहुने, काम नचल्ने हुन्थ्यो। उहाँले यही भन्नुभयो र कार्यकारी अध्यक्षले ल हुन्छ भनेर भनिसकेपछि पूर्व सहमति, पूर्व निर्णय, पूर्व समझदारी अनुसार नै यो काम गरिएको, कुनै नयाँ चाहिँ भागबन्डा, नयाँ बाँडफाँड केही पनि गरिएको छैन।
भनेर यसलाई यसरी बुझौँ, हिजो 3जना मन्त्रीहरू अथवा मन्त्रालय जुन खाली भए ती प्रधानमन्त्रीकै अब समूह छँदैछ, अब पार्टीमा त समूह छ, समूहका थिए, त्यही 3जना मान्छे आफ्नै समूहबाट राख्नु, यसमा छलफलको के काम भनौँ,
पहिला समझदारी जे भएको थियो नि, जस्तो लालबाबु पण्डित गोकर्ण विष्ट मन्त्रीमण्डलमा हुनुहुन्थ्यो, उहाँहरूले प्रतिनिधित्व गरेका ठाउँमा मन्त्रालय कुन भन्ने होइन, तर त्यहाँ चाहिँ पार्टीकै नेताहरू चाहिँ घनश्याम भूषाल, योगेश भट्टराई आउनुभएकै हो।
सङ्ख्या त्यही हाराहारीमा आयो।
त्यसै गरी अब अर्थमन्त्री आउनुभएको थियो, त्यहाँ पार्टीको महासचिव जानुभयो हो, उहाँलाई कुन समूहमा राखिदिनु भयो? प्रधानमन्त्रीको समूहमा राखेर त भएन, पार्टीको महासचिव जानुभयो। अनि सञ्चार मन्त्रालयमा एकजना बालवाला मन्त्रीलाई नै सरुवा गरियो।
त्यसपछि नयाँ मन्त्री त चाहिँ खास गरी 2 नम्बर प्रदेशबाट र उपत्यकाको खास गरी नेवार समुदायको प्रतिनिधित्व उचित रूपमा नभएको गुनासोको आधारमा भएका मध्येमा सबैभन्दा वरिष्ठ व्यक्तिलाई नै नियुक्त गरिएको। त्यहाँ चाहिँ विभिन्न ढङ्गले व्यक्तिलाई भागभन्डा गरिएको होइन, चाहिँ सेन्टिमेन्टलाई, संवेदनशीलतालाई ख्याल गरिएको र यो चाहिँ कुनै नयाँ सहमति, नयाँ निर्णयको विषय होइन, यो पहिले नै समझदारी भइसकेको कुरा हो।
तर आफ्नै पार्टीको अब सरकार, प्रधानमन्त्री आफ्नै पार्टीको अध्यक्ष अलिकति अपमानित फिल भयो भन्ने खालको नि, अब मन्त्री नयाँ त आए त्यो ठिकै छ, तर त्यो पनि सञ्चार माध्यमबाट सुन्नु पर्दा अलि आफूलाई चाहिँ अपमानित महसुस भयो कि कार्यकारी अध्यक्षलाई नभएको चाहिँ।
कसको होइन, उहाँसँग त्यो समझदारी भएर उहाँले अगाडि यो चाहिँ पद रिक्त स्थानमा पदपूर्ति गर्ने कुरा उहाँको समझदारीमा हो। उहाँले चाहिँ व्यापक पुनर्गठनको कुरा गर्नुभएको, विभिन्न विकल्पहरू राख्नुभएको, प्रधानमन्त्रीज्यूले त्यसमा लामो छलफल गर्नुभएको, तिहारपछि चाहिँ व्यापक पुनर्गठन गर्ने, दसैँ तिहारभन्दा अगाडिको यो अवधिमा पनि रिक्त स्थानहरूलाई यत्तिकै छोड्न मिल्दैन भनेर चाहिँ यो समझदारीमा गरिएको कुरो हो। यसलाई अहिले भिन्न रूपमा व्याख्या गर्नु, त्यसलाई भिन्न रूपमा अर्थ्याउनुको म अर्थ देख्दिनँ।
अब राजदूतहरूको पनि अब यो सानोतिनो कुरा भयो होइन, यो प्रधानमन्त्रीको विशेष
राजदूतको सन्दर्भमा पनि डाक्टर युवराज खतिवडालाई अमेरिकाका लागि राजदूत बनाउनुपर्छ भन्ने प्रस्ताव प्रचण्ड कमरेडकै हो। उहाँले नै आग्रह गर्नुभएको। उहाँ राजदूत भएर जान तयार हुनुहुन्थेन। पछि विभिन्न रूपमा चाहिँ आग्रह गरेपछि उहाँ अमेरिकाको राजदूत भएर जान तयार हुनुभएको। मुख्य सचिवले एक महिना अगाडि राजीनामा गरेर चाहिँ सरकारलाई सहयोग गर्नुभएको, ठाउँ रिक्त गरिदिनु भएको हुनाले उहाँलाई राजदूत बनाउने, कहाँ बनाउने भन्दा बेलायतका निम्ति चाहिँ पठाउने भन्ने कुरामा पनि प्रधानमन्त्री र पार्टीका कार्यकारी अध्यक्षबीच समझदारी भएको विषय हो। एकजना मात्रै चाहिँ डाक्टर निर्मल विश्वकर्माको यस रूपमा छलफल नभए पनि समावेशी चाहिँ अनुहार निर्णयमा नदेखिने भयो भनेर परराष्ट्र मन्त्रीज्यूले जोड गर्नुभएपछि प्रधानमन्त्रीले निर्णय गर्नुभन्दा अगाडि त्यो विषयमा पनि उहाँलाई जानकारी गराउनु भएको। समावेशी गरिएको कुराको विरोध हो त? निर्मल विश्वकर्मालाई राजदूत बनाइएको कुराको विरोध हो त? किनभने यतिका नियुक्ति हुँदाखेरि यो तहको पढे लेखेको कम्पिटेन्ट मान्छेलाई नियुक्ति गर्ने कुरामा त जानकारी, पूर्व जानकारी गराएर छलफल गरेर गरिएको र अरू 9-10 वटा देशको राजदूत नियुक्तिमध्ये 3टा मात्र नियुक्ति भयो, बाँकी चाहिँ 6-7 वटा त बाँकी नै छ। त्यसमा समझदारी गर्न सक्ने ठाउँ बाँकी नै थियो। यो के आकाश खसेको छ र?
संवादमा अब सानो विश्राम, संवाद जारी छ, हामीसँगै रहनुहोला। संवादको अर्को पाटोमा पुनः स्वागत छ। अब प्रधानमन्त्री अथवा अहिलेको पार्टीको एक नम्बर अध्यक्ष र कार्यकारी अध्यक्षले हस्ताक्षर गर्नुभयो पार्टी एकीकरण गर्दाखेरि जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवादलाई स्थगन गर्ने, जनताको जनवाद पार्टीको कार्यदिशा हुने भन्ने त हस्ताक्षर गर्नुभयो नि। यसको मतलब चाहिँ अहिलेको प्रधानमन्त्रीले नै जबज स्थगित गर्नुभयो, अनि फेरि अहिले किन त्यसमा चाहिँ बहस सुरु गराउनु भयो र पार्टीमा विवाद निकालेको भन्ने अर्को
यसमा म अलि फरक ढङ्गले विषयलाई बुझ्नुपर्छ भन्ने ठान्दछु। जनताको जनवाद र 21औं शताब्दीको जनवाद चाहिँ दुईवटा पूर्ववर्ती धारका आफ्ना आफ्ना मान्यताहरू थिए। एउटा निरन्तरता दिँदा र अर्को स्थगित गर्दा एउटा समूहमा अर्को विलय भए जस्तो नहोस् भन्ने मान्यताका आधारमा उहाँहरूकै भाषालाई कोट अनकोट रूपमा भन्ने हो भने कुरा जबजकै सबै हो, सबै मान्ने हो, तर नामका सन्दर्भमा जबज नभनिहालौँ महाधिवेशनसम्म सङ्क्रमणकाललाई भन्नुभएको। तपाईँले विधानमा स्पष्ट उल्लेख गरिएको जबजका थप 14 विशेषताहरू हेर्नुभयो भने 14 विशेषताहरू नै अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधानमा समावेश छन्।
सायद त्यसलाई 9-10 बुँदामा समेटिएको छ होइन,
14 बुँदाहरू छन्। अझ त्यो जबजका थप विशेषताभन्दा भिन्न लोकतन्त्रका आधुनिक विश्वव्यापी मान्यताहरूलाई आत्मसात गर्ने, आधुनिक विश्वव्यापी प्रचलित मान्यतालाई चाहिँ आत्मसात गर्ने भनेपछि 14 विशेषताभन्दा पनि अझ फरक ढङ्गले त्यसलाई आत्मसात गरिएको स्थिति छ। अहिले प्रधानमन्त्रीले जबजको कुनै बहस चलाउनु भएको छैन। म तपाईँलाई मेरो कुरा सुन्दा अलि तितो लाग्न सक्छ। मदन भण्डारीप्रति वैरभाव, जबजप्रति चाहिँ नाम सुन्न नसक्ने वैरभाव, यो राख्न आवश्यक छैन। यसको इसेन्स हामीले सबै स्वीकार्ने हो भन्ने, कसैले छर्याक छुरुक जबजका बारेमा कुरा पार्टीभित्र गर्यो भने चाहिँ एकदम उत्पातै भयो जस्तो ठान्ने, यो गर्न हुन्न। मदन भण्डारी फाउन्डेसनले जबजको पक्षमा उसले कार्यक्रम गर्न सक्छ, प्रकाशन गर्न सक्छ, विभिन्न विचार गोष्ठी सेमिनारहरू गर्न सक्छ। उसको त आफ्नो संस्थागत काम होला त, त्यो त हाम्रो पार्टीको काम त होइन, नेकपाको काम त होइन।
तर काहीँ काहीँ चाहिँ प्रधानमन्त्री नै त्यसमा इन्भल्भ हुनुभयो भन्ने छ,
म भन्दैछु, प्रधानमन्त्रीले कहीँ कार्यकर्ताहरूका बिचमा चाहिँ जुम मिटिङहरू हुँदा प्रधानमन्त्रीले अहिलेका सन्दर्भमा के गर्ने भनेर भन्नुभयो होला। जबज नै हाम्रो यो हो, हामीले जबज बाहेक अरू कुरा गरेर जाने होइन भनेर भन्नुभएको छैन। त्यस सन्दर्भमा रेकर्डेड उहाँले बोलेका चिजहरूका आधारमा कुरा गरौँ न। यो वनको बाघले खानु कहाँ छ कहाँ छ, मनको बाघले खान भएन।
त्यसमा सन्दर्भको कुरा जोड्नु,
म चाहिँ भन्दैछु, मदन भण्डारीको जन्मदिनका सन्दर्भमा प्रधानमन्त्रीले जबजको विकासक्रमका बारेमा, त्यसको चाहिँ के अरे सान्दर्भिकताका सन्दर्भमा हामीले किन त्यो विकास गरेका थियौँ भन्ने सन्दर्भमा के छलफल गरेर अगाडि बढ्ने कुरा गलत थियो र उहाँले त्यहाँ पनि त भन्नुभएको छ, आज हामीले जनताको जनवाद भनेका छौँ, यो सङ्क्रमण कालमा हो, जनताको जनवाद अन्तर्गत यी कुराहरू छन्। नेपाली कम्युनिस्ट आन्दोलनमा जबजको यो ऐतिहासिक भूमिका योगदान छ। नेपाली कम्युनिस्ट आन्दोलनमा जबजको ऐतिहासिक भूमिकालाई हामीले निषेध गर्न खोजेको हो र त्यो त स्वीकार्य हुन्न नि। म यहाँनिर चाहिँ बडो आश्चर्य लागेको छ कि जननेता मदन भण्डारीको छोरी उषा किरण भण्डारीले मदन भण्डारी फाउन्डेसनको अध्यक्षता गरिरहनु भएको छ। उहाँको जीवन सङ्गिनी विद्यादेवी भण्डारी हाल राष्ट्रपति हुनुहुन्छ, उहाँले स्थापित गरेको संस्था हो यो मदन भण्डारी फाउन्डेसन। यसमा मदन भण्डारीप्रतिको सम्मान, उहाँको विचारप्रतिको एक खालको चाहिँ सहीपनाको अनुभूतिका कारणले देशभरि चाहिँ नेकपामा हाल रहेका विभिन्न नेता कार्यकर्ता पनि हुनुहोला। तर म चाहिँ एकदम यसलाई ठुलो विषय बनाएको कुरामा म फाउन्डेसनको सदस्य होइन, म यस्ता कुनै प्रतिष्ठानहरूको सदस्य म अहिलेसम्म छैन।
तर राम्रो व्याख्या त हो नि तपाईँ जबजको हो,
तर कुरा के हो भने जबजका सन्दर्भमा जति पनि मदन भण्डारीका रचना छन् तिनलाई 9 सेटमा व्यवस्थित अध्ययन सामग्रीको रूपमा व्यवस्थित गर्ने, त्यसको सम्पादन गर्ने, सङ्कलन गर्ने काममा चाहिँ मेरो 4-5 वर्ष समय मैले लगानी गरेको कारणले मदन भण्डारीका चिजहरूलाई पढ्ने पढाउने कुराप्रति कसैले पनि चित्त दुखाउन हुन्न।
प्रकाशित गर्नुभएको छ। तर सन्दर्भको कुरा होला नि त। अब जस्तै तपाईँले त जस्तै विधि पद्धतिको कुरा गर्ने हो भने महाधिवेशनको मिति तोकिएपछि पार्टीको कार्यदिशा बारेमा
होइन, यसमा जबजको बहस कसैले त्यसरी महाधिवेशनले बहस सुरुवात गर्यो भने जसरी कसैले पनि सुरु गरेका छैन, कोही आतङ्कित हुन जरुरी छैन। म यहीँनिर के जोड्न चाहन्छु भने चित्त दुखे दुखोस्, मदन भण्डारी फाउन्डेसनप्रति बैरभाव राख्ने, मदन भण्डारीको नाम सुन्न नसक्ने, तर प्रकाश ज्ञानु स्मृति प्रतिष्ठान, प्रज्ञा स्मृति प्रतिष्ठान भनेको के हो त? त्यसका आधारमा हाम्रो पार्टीका अध्यक्षका रचना छाप्ने, त्यसका गतिविधिहरूलाई सक्रिय बनाउने, अनि मदन भण्डारीलाई निषेध गरेर अनि यो के हो त छोराछोरीको नामको प्रतिष्ठान
यहीँनिर प्रधानमन्त्रीले चाहिँ उल्लङ्घन गर्नुभयो, पार्टीको निर्णय कार्यान्वयन गर्नु भएन भन्ने प्रश्न होला। जस्तै चाहिँ कुनै पनि नेताका नाममा भएका प्रतिष्ठानहरू जे जे छन् तिनीहरूको गतिविधि नबढाउने भन्ने पनि निर्णय थियो नि त, होइन?
होइन? त्यसमा यस्तो छ, त्यसमा केही निर्णय बढेको छैन।
त्यो लगत्तै किन बढ्यो त भन्ने खालको।
कुनै कुनै चाहिँ जुम मिटिङहरू मदन भण्डारी फाउन्डेसनले गरेको होला, त्यसमा चाहिँ विभिन्न खालका सहभागिता भयो होलान्। कार्यदिशाका रूपमा जब अहिले नै हाम्रो कार्यदिशा हो, महाधिवेशन अगाडि नै हाम्रो कार्यदिशा हो भनेर प्रधानमन्त्रीले भन्नुभयो कि उप प्रधानमन्त्रीले भन्नुभयो कि कसले भन्नुभयो त? चाहिँ नहुने ढङ्गको त कुरा गर्नु भएन नि। पुष्पलाल मिलाप केन्द्रका नाममा गुटगत गतिविधि गर्ने, पुष्पलाल प्रतिष्ठानका नाममा गुटगत गतिविधि गर्ने, प्रज्ञा स्मृति प्रतिष्ठानका नाममा छापिएका हाम्रो अध्यक्षका रचना हामीले चाहिँ फाउन्डेसनकै नामबाट, प्रतिष्ठानकै नामबाट पढ्नुपर्ने, पाउनुपर्ने, अनि मदन भण्डारी प्रतिष्ठानको हात खुट्टा बाँध्नुपर्ने, गतिविधिमा रोक लाउनुपर्ने, के खालको चाहिँ यो कुरा हो त?
अब अर्को अहिले पार्टीको यसो समीकरण हेर्दाखेरि ओदान जस्तो देखिन्छ कि एकातिर प्रधानमन्त्री हुनुहुन्छ, अर्कोतिर कार्यकारी अध्यक्ष हुनुहुन्छ, अब अर्को वरिष्ठ नेता त होइन, नेता माधव नेपाल जस्तो देखिन्छ। यी बिचमा त्यसमा 3मा 2 नभइकन त पार्टी एक होला जस्तो देखिँदैन। अनि प्रधानमन्त्रीले चाहिँ हिजोको सहकर्मी या माधव नेपालसँग लामो सहकार्य छ भने भन्नुहुन्छ, फेरि उहाँलाई अलिक भित्तामा पुर्याएको जस्तो उहाँको गुनासो सुन्दा त्यस्तो देखिन्छ। कार्यकारी अध्यक्षसँग त वाकिँदै चलिरहेकै छ, पत्रबारै चलिरहेको छ। यो तिनवटा, यो ओदानमा दुईवटा एकतिर हुने सम्भावना के छ यो?
म यसमा चाहिँ अङ्कगणितको आधारमा, अल्पमत बहुमतको आधारमा हाम्रो विधान विपरीत कुनै चाहिँ दबाब र कुनै घेराबन्दीका सहमतिको आधारमा पार्टी अगाडि बढ्छ, त्यस ढङ्गले कुनै नयाँ निर्णय हुन्छन् भन्ने ठान्दिनँ। 2075 साल जेठ 2 गते जे सहमति भए त्यसपछि जुन समझदारी दुईजना अध्यक्षका बीचमा दुई धारको प्रतिनिधित्व र अथोरिटीका हिसाबले उहाँहरूका बीचमा भए, महाधिवेशनसम्मको कोर्स त्यही हो। हाम्रो पार्टीका नेताहरूको सम्मान पुगेको छैन भने सम्मान दिनुपर्छ, चित्त दुखेको छैन भने चित्त बुझाउनुपर्छ, विधि र पद्धति पुगेको छैन भने विधि र पद्धतिलाई ध्यान दिनुपर्छ। तर आफू खुसी विधि पद्धतिको कुरा पनि गर्न हुन्न। आफ्नो बाहेक आफूलाई भोट हालेको बाहेक अरू मान्छे योग्य नै नदेख्ने, विभिन्न ढङ्गले आरोप लगाउने अनि चाहिँ विधि र पद्धतिको दुहाई दिने कुरा पनि मिल्छ जस्तो मलाई लाग्दैन। माधव कमरेड हाम्रो पार्टीको 16 वर्ष नेतृत्व गरेको प्रमुख नेता भएको, देशको प्रधानमन्त्री भइसकेको नेता हुनुहुन्छ। हामीले मान सम्मान गरेरै भन्दाखेरि पनि कुरा के हो भने अहिले सरकारलाई सफल पार्ने, प्रधानमन्त्रीलाई सफल पार्ने सबैभन्दा बढी रेस्पोन्सिबल, सबैभन्दा बढी गुनासो रहित ढङ्गले भूमिका निर्वाह गर्ने नेता पार्टी पङ्क्तिले सिङ्गो देशले हेरेको उहाँलाई हो। तर उहाँहरूका पछिल्ला गतिविधि हेर्नुभयो भने त प्रधानमन्त्रीप्रति गुनासो के अरे भन्दा दम्बी हुनुभयो, अहङ्कारी हुनुभयो, कसैलाई क्षमता नै देख्नु भएन, आफू मात्रै जान्ने पल्टिनुभयो। प्रधानमन्त्रीले म चाहिँ यो विषय बुझ्छु भन्ने कुरो के दम्ब भयो र? विषय बुझेर चाहिँ कागजात पढेर चाहिँ सैद्धान्तिक वैचारिक आधारमा स्पष्ट भएर अगाडि बढ्ने कुरा त बेठिक होइन, नबुझी बुझेको छु भन्ने कुरा पो गलत हो त। फेरि के हो भने उहाँहरू चाहिँ प्रधानमन्त्रीले त सार्वजनिक रूपमा पनि भन्नुभएको छ, मभन्दा पहिला पार्टी प्रमुख देशको प्रधानमन्त्री भइसकेका वरिष्ठ नेताहरूलाई मैले यसो गर्नुहोस् त्यसो गर्नुहोस् भनेर डिक्टेट गर्न पनि मिल्दैन। उहाँहरूले आफै यो महसुस गर्ने हो, काम गर्ने वातावरण उहाँहरूले नै सिर्जना गर्ने हो भन्ने कुरा। अहिले त पर्खिन पनि धेरै समय छैन नि त। चैत 25 देखि 30 गतेसम्म पार्टीको महाधिवेशनको मिति केन्द्रीय कमिटीले गत वर्ष माघमा तय गरेको छ। अब त्यस आधारमा सिङ्गो पार्टीलाई महाधिवेशनतर्फ लैजाने हो भने त्यसपछि 2 वर्ष पछि त फेरि चाहिँ आम निर्वाचन गरेर सत्ता हस्तान्तरण पनि गर्नुपर्ने स्थिति छ। कि चाहिँ हाम्रा एकदम हामीले मान सम्मान गरेका नेताहरूले 5 वर्ष सरकार नचलोस्, नेकपा चाहिँ यो कोर्समा असफल होस्, हिजो बीपीले पनि दुई तिहाई नेतृत्वको सरकारलाई चलाउन सकेनन्, आज केपीले पनि सकेनन् भन्ने स्थापित गरेर आफ्नो अपरिहार्यता प्रस्तुत गर्न खोज्नुभएको त म चाहिँ त्यसो गर्न उहाँहरू चाहनुभएको भन्ने त्यो आरोप लाउने पक्षमा छैन। तर घटना परिघटनाहरूले त्यो बिन्दुमा भूमिका खेलिरहेको, अहिले पनि पार्टीलाई चाहिँ हङ पार्टीको रूपमा चाहिँ त्यो अभ्यास गर्ने प्रयास भइरहेको हो कि यसमा उहाँहरूले भलिभाँति बुझ्नुभएको छ र पार्टीलाई सम्हाल्ने, देशलाई सम्हाल्ने, सरकारलाई काम गर्न दिने। यहाँ बडो आश्चर्यजनक बात व्यवहार पाइन्छ कि मान्छे मरिसकेपछि महान हुने, बाँचुन्जेल चाहिँ खेदो खन्ने, जिउँदो छौन्जेल कुनै सकारात्मक कुरा नदेखिने, मृत्युपछि चाहिँ महान भनेर प्रशंसा गाउने हाम्रो एउटा भयङ्कर खराब आनी बानी छ।
अब
दोस्रो सरकारले व्यापक काम गरिरहेछ, तर कालोपट्टि आँखामा बाँधेर कुनै नदेख्ने, कालोपट्टि बाँधेर त चाहिँ माटोको भाँडो फुटाउन पनि त सकिन्न नि, निशाना हानिन्न नि त। आँखा खोलेर पछि न त्यो देखिन्छ, आँखा खोलेर चाहिँ हेरेपछि सरकारका काम देखिन्छन्।
उहाँहरूको भनाइ नै त्यही छ।
र म भन्दैछु, मनमोहन अधिकारीको सरकार, उहाँको नेतृत्वको सरकारमा माधव कंवर पनि हुनुहुन्थ्यो, केपी कंवर पनि हुनुहुन्थ्यो, अरू नेताहरू पनि हुनुहुन्थ्यो। त्यो सरकारलाई पनि त सरकार रहन्जेल कति घेराबन्दी थियो, कति प्रहार गरिएको थियो, पार्टीको केन्द्रीय कमिटीकै नेताहरूले कस्ता कस्ता अन्तर्वार्ता दिनुभएको थियो। ती चिज हेऱ्यौँ भने सरकार ढलिसकेपछि मात्रै महिमागान गाउने, लोकप्रिय हो भन्ने विषय हो र सरकारले गरिरहेका काम देख्नु पर्यो।
होइन, त्यति परै जानु पर्दैन नि। यता माधव नेपाल प्रधानमन्त्री हुँदा पनि अब वामदेव गौतमको 11 बुँदे कति थिए, त्यसपछि फेरि झलनाथ खनाल प्रधानमन्त्री हुँदा अहिलेको प्रधानमन्त्री अब गेटै छिर्दिन भन्नुभयो प्रधान बालुवाटारमा होइन, कति असर थिए देखा परे।
कतिपय असमझदारीहरू त्यतिखेर देखा परे होइन, ती असमझदारीहरूका सन्दर्भमा तिनका आधारमा आज बदलाको भावनाले कुरा गर्न पनि त भएन।
तर भएन। अब तर प्रधानमन्त्री चाहिँ अब प्रधानमन्त्री पनि हुनुभयो, पार्टीको एक नम्बर अध्यक्ष पनि हुनुभयो। अब उहाँसँगको विकल्प के त? जस्तै अब दुई तिनवटा विकल्प जस्तो देखिन्छ। अब के आन्तरिक सन्तुलन अनुसार सबैसँग सहमति गर्न सक्नु पर्यो, एक नम्बर अध्यक्षले त गर्ने त्यो होला। अब के अब आफू अनुकूलको समीकरण बनाएर जानु पर्यो, त्यसका लागि पनि कसैको साथ त लिनै पर्ला कि चाहिँ पद छाड्नु पर्यो उहाँहरूले भने जस्तो के गर्नुहुन्छ तपाईँ
यी तिनटै कुरा होइनन्, तिनटै कुरा होइनन्। र प्रधानमन्त्रीज्यूले गर्ने के हो भने पार्टी एकता कि चाहिँ भङ्ग भएको घोषणा गर्नु पर्यो। यो हामी पार्टी होइन, सबैले पार्टी एकता भङ्ग भएको घोषणा गर्नु पर्यो, नत्र भने पार्टी एकताको प्रक्रियाबाट अगाडि बढ्ने हो भने त्यस यताका जति पनि समझदारी छन्, सहमति गरिएका छन्, 5 वर्ष सरकारलाई काम गर्न दिने, पार्टीलाई चाहिँ दुईटा अध्यक्षबाट एकल अध्यक्षको ठाउँमा लैजाने, सङ्क्रमणकालबाट अन्त्य गर्ने, महाधिवेशनबाट नयाँ नेतृत्व ल्याउने, वैचारिक बहस गर्ने, वैचारिक रूपमा पनि हाम्रा चाहिँ कतिपय कम्प्रोमाइज छन्, ती कम्प्रोमाइजलाई वैचारिक स्पष्टताका साथ निर्णय गर्ने, यो चाहिँ सङ्क्रमणकालको अन्त्य गर्ने, स्थिरताको पक्षमा उभिने र भएका सहमतिहरू कार्यान्वयन गर्ने हो।
प्रधानमन्त्रीले?
यहाँ बाटो बाटोमा नयाँ नयाँ सहमति गर्दै, नयाँ नयाँ समीकरण गर्दै, रात दिन गुटका बैठक गर्दै, सङ्ख्याको चाहिँ अभ्यास गर्दै हिँडेर त कहीँ पनि पुगिन्न, कहीँ
होइन, प्रधानमन्त्री अघि तपाईँले भन्ने ठाउँमा जानका लागि त एक्लै जाँदा त सक्नुहुन्न होला नि त, होइन, त्यसलाई आन्तरिक सन्तुलन मिलाउनु त पर्ला नि त।
होइन। एकताको कोर्स असफल हो भन्ने अनुभूति हो भने विग्रह विघटनको विभाजनको चाहिँ अर्को बाटो हुन्छ, अर्को निष्कर्ष हुन्छ। एकताको कोर्स चाहिँ जरुरत हो भन्ने हो भने एकताको कोर्स चाहिँ आफू अनुकूल व्याख्या गरेर हुन्न, भएका सहमतिहरूमा टेकेरै अगाडि बढ्ने हो र गरिएका निर्णयहरू कार्यान्वयन गर्ने हो। होला कहीँ कमी भएका होलान् सच्याउने, छलफल पुगेका छैनन् होला छलफल गर्ने, तर प्रधानमन्त्रीमाथि, पहिलो अध्यक्षमाथि दोस्रो अध्यक्षले यो तहको यो लिखित तहको उहाँले हस्ताक्षर गरे हुनाले यसको कानुनी वारिस, वैधानिक वारिस, जवाफदेही त पहिलो अध्यक्षमाथि दोस्रो अध्यक्षले त्यो तहको कागजमा हस्ताक्षर गरेर हमलामा उत्रिएपछि यो पार्टी एकता बचाउने कुरा हो कि यो नाश गर्ने कुरा हो?
पाँचैजना नेताले लगाएको हो नि त्यो भन्नुभएको छ त।
यो सर्वनाशको बाटो, पतनको बाटो हो कि एकताको बाटो हो? यो त प्रश्न उठ्यो नि।
त्यो त अझ तल तल पनि फेरि वितरण भएको छ अहिले।
अहिले पुस्तक छापेरै कुनै निर्णय बेगर यो बहस सञ्चालन गर्ने पार्टीले कुनै निर्णय गरिसकेका छैन। उहाँहरूले पार्टीका सचिवालय सदस्य र पहिलो अध्यक्षलाई उहाँले बाँड्नुभयो र मिडियाबाजी गर्नुभयो, अखबारबाजी गर्नुभयो। तेजोवध, लान्छना, बदनाम, हमला, घेराबन्दी यो बाहेक अर्को उद्देश्य थिएन भन्ने देखिन्छ। अहिले पनि कार्यकर्ता तहसम्म यो विषयलाई कसको अनुमतिले पठाउनु भयो त? कहाँ निर्णय गर्नुभयो त? विधानले यही भन्छ त। पार्टीका दुईजना अध्यक्षको कर्तव्य र अधिकारमा अन्तर्पार्टी निर्देशन पनि दुईजना अध्यक्षले जारी गर्ने, निर्णयहरू पनि दुईजनाले आधिकारिक रूपमा प्रमाणित गर्ने, बैठकको अध्यक्षता पनि दुईजना अध्यक्षले सहमति गरेर एकजनाले गर्ने, यो खालको चाहिँ व्यवस्था छ। यो विधानको उल्लङ्घन किन त? यो के का लागि हो त? यो एकताका लागि हो। ओडा तहसम्म विभाजन हुन्छ, तयार हुनुहोस् भनेर आफ्नो पङ्क्तिलाई आन्तरिक गोप्य सर्कुलर गर्ने, तम तयार हुन सन्देश पठाउने, अनि एकताको चाहिँ एकदम आरती भजन गाएर हुने हो। र
भनेपछि पार्टी एकताका लागि प्रधानमन्त्रीबाट अब कुनै पहल हुँदैन। अब भन्न त भनिन्छ नि जसको खुट्टामा बल छ उसैले गोल गर्ने हो नि त। अब त प्रधानमन्त्रीको खुट्टामा बल छ हरेक हिसाबले, मुलुकको कार्यकारी प्रमुखको हिसाबले र पार्टीको एक नम्बर अध्यक्ष हिसाबले उहाँले नै पहल नगर्ने भने त्यसो भए पार्टी एक हुँदैन, रहँदैन।
पार्टी एक हुनुपर्छ, एक भएरै यसले चाहिँ आजका आफ्ना सामु रहेका कर्तव्यहरू पुरा गर्नुपर्छ, दायित्वहरू निर्वाह गर्नुपर्छ भन्ने चाहिँ जोड छ। तर यसका निम्ति बल कमरेड प्रचण्डको कोर्टमा छ। भकुण्डो उहाँले हान्न सुरु गर्नुभएको, उहाँले गलत ठाउँतिर लक्षित गरेर भकुण्डो हान्नु भएको छ। भकुण्डोलाई उहाँले फुटबल ठानेर चाहिँ एउटा त्यो भ्रममा प्रहार गर्नुभएको छ, गाली गलौजमा उत्रिनु भएको छ, बदनामीमा उत्रिनु भएको छ, लिखित प्रस्ताव यो तेजोवधको हिसाबले उत्रनु भएको छ। यो ऐतिहासिक रूपमा पहिलो आफूभन्दा स्थापित नेतृत्वलाई खुइल्याएर आफ्नो अपरिहार्यता प्रस्तुत गर्ने एउटा प्रवृत्ति उहाँको रहिआएको कारणले यसो गर्नुभएको छ। यो बाटो छोडेर आफ्नो चाहिँ कर्तव्य, आफ्नो जिम्मेवारी, आफ्नो कार्यविभाजन अनुरूप काम गर्नुपर्छ भन्ने हो। त्यसका निम्ति प्रधानमन्त्रीले उहाँका गलत चिजहरूको, रवैयाहरूको आलोचना गर्ने, संरक्षण गर्ने, एकताको बाटोमा प्रेरित गर्ने र एकताका साथ अगाडि बढाउने कुरामा त स्वाभाविक रूपमा कोसिस गर्नुहुन्छ।
अब प्रचण्डले चाहिँ प्रस्ताव बाँडी नै सक्नुभयो, सचिवालयमा आइ नै सक्यो, अब प्रधानमन्त्रीको पनि आउनेवालै छ। अब तपाईँहरू अथवा प्रधानमन्त्रीको पक्षले भन्छ त्यो प्रस्ताव चाहिँ फिर्तै लिनुपर्छ, नभए छल कुरै हुँदैन बैठकमा भन्ने खालको एउटा प्रस्ताव छ।
तपाईँले पढ्नुभयो नि त्यो प्रस्ताव, पढ्दाखेरि त्यो प्रस्ताव तपाईँले पढ्दा त्यो प्रस्तावलाई पार्टीको सम्पत्तिका रूपमा सुरक्षित गरेर, पार्टीको सम्पत्तिको रूपमा, पार्टीको अभ्यासमा, पार्टीमा दृष्टिकोण निर्माणको विषय बनाएर यो पार्टी एकताबद्ध भएर जाने खालको प्रस्ताव देख्नु भएको छ।
पढेँ मैले, पढेँ होइन, म सम्पत्तिमा राख्नु परेन मैले,
मैले प्रश्न गरेँ,
तर दुईटा प्रस्ताव आइसकेपछि छलफल गरेर ठिक छ, अनुचित छ भने त्यसलाई बैठकले अस्वीकार गर्न सक्छ, छलफलै गर्न नसक्ने नहुने भन्ने पनि हुन्छ भन्ने छ नि त।
होइन होइन, त्यसमा छलफल नगर्ने भनिएको छैन।
अब गलत छ भने त हट्न
हाम्रो पार्टीमा छलफलका लागि कसरी प्रस्ताव बन्ने, दुईजना अध्यक्षको बीचमा सहमति गरेर एजेन्डा बन्ने, प्रस्ताव गर्ने, प्रस्तुत हुने हुन्छ।
निश्चित विधि छ होइन त्यो प्रस्ताव आउनका लागि।
कहीँ बाहिर टाइप गराएर प्रिन्ट गरेर चाहिँ झोलामा हालेर ल्याएर बाँडेर त प्रस्ताव बन्दैन नि त। यो हिजो उहाँको पार्टीमा समूहमा यस्तो हुन्थ्यो होला, त्यो चाहिँ मनोमानी त अहिले त हुन्न नि त। प्रस्ताव त प्रधानमन्त्रीले जवाफ त सचिवालयका सदस्यहरूले जवाफ लेख्छु भनिसकेपछि ल ठिक छ, तपाईँले कति दिन भन्दा माधव कमलले 2 दिन भन्नुभयो, अनि प्रचण्ड कमरेडले 7 दिन भन्नुभयो, प्रधानमन्त्रीले 10 दिन माग्नुभयो, गृहमन्त्रीले प्रधानमन्त्रीले लेख्नुपर्ने हुनाले 10 दिन समय दिउँ भन्नुभयो। त्यसरी समय चाहिँ 10 दिन उपलब्ध भएर सचिवालयले अनुमति दिएर उहाँले चाहिँ प्रस्तावको त्यो चाहिँ अराजनीतिक प्रस्तावको जवाफ लेख्दै हुनुहुन्छ। प्रचण्ड कमरेडले कुन प्रक्रियाबाट त्यहाँ ल्याउनु भयो त प्रस्ताव? त्यसो भएर त्यो कुनै प्रस्ताव होइन, त्यो अनुचित हो, उहाँको एकदम अनैतिक गैरजिम्मेवार तरिका हो र त्यसरी नेपाल कम्युनिस्ट पार्टी नेकपाको कुनै प्रस्ताव बन्दैन। यो कार्यकारी हैसियत उहाँले सम्हाल्न नसकेको, भारी भएको र पार्टी एकताका सबै सहमति समझदारीहरूलाई उल्लङ्घन गरेर तिनलाई चाहिँ एक हिसाबले भन्ने हो भने नमानेर उहाँले यसो गर्नुभएको
मैले त्यो बुझेँ, तर अब प्रस्ताव आइसकेपछि त छलफल गरेर त्यसलाई अस्वीकार गर्न सकिँदैन।
होइन। यो स्वीकार अस्वीकारको विषय होइन, विधिसम्मत ढङ्गले आएका चिजमा यो कुनै प्रस्ताव होइन। उहाँहरूले बैठकका निम्ति सारालाई भड्काउने हिसाबले एउटा लिखित मागपत्र राख्नु भएको थियो। त्यसमा के भन्नुभएको छ, तपाईँले चाहिँ केन्द्रीय कमिटीका सदस्यहरूलाई सडक छाप भन्नुभयो, थायी कमिटीकालाई हुल्लडबाज भन्नुभयो, सचिवालयकालाई तपाईँको गुटका चाहिँ मान्छे प्यादा भन्नुभयो भन्ने ढङ्गले यस्तो भाषा शैली प्रधानमन्त्रीले भन्नुभएको भनेर प्रचण्ड कमरेडले के ब्रिफिङ डिब्रिफिङ गर्नुभयो त्यस आधारमा यसमा प्रधानमन्त्रीले यस्ता अराजनीतिक कुरा गर्नुहुन्न।
त्यो अरू नेताले पनि यही कुर्सीमा भन्नुभएको थियो, त्यो भन्नुभएको हो क्या नि साँच्ची?
प्रधानमन्त्रीले केन्द्रीय सदस्यहरू जिम्मेवार हुनुपर्छ, थायी कमिटीका सदस्यहरू जिम्मेवार हुनुपर्छ, सचिवालयका सदस्यहरू जिम्मेवार हुनुपर्छ, कोर अफ लिडरसिपको त्यो मर्यादा अनुसार चल्नुपर्छ अवश्य भन्नुहुन्छ। तर सडक छाप भन्यो भनेर त सबै 445 जना केन्द्रीय सदस्यहरूलाई भड्काउनु पाइयो नि त।
अब प्रधानमन्त्रीमाथि एउटा आरोप छ कि अब कि सरकारले एकदमै राम्रो काम गरेर जनताबाट वाइवाई कमाउन सक्नु पर्थ्यो, जनता पनि सरकारले खुसी पार्न सकेन, काम गर्न सकेन, अब पार्टीभित्र पनि यस्तो लथालिङ्ग भएपछि त अब प्रमुखको हिसाबले त उहाँले जिम्मा लिनु पर्यो, एकतिर त खुसी हुनु पर्थ्यो नि भन्ने छ।
यसमा रोहितजी एउटा कुरामा स्पष्ट हुनुपर्छ, म एकदम छोटो रूपमै भन्छु।
म अलि अन्तिमतिर पनि छौँ, प्लिज।
यो सरकारको बदनाम, यो सरकारलाई हमला, यो सरकारलाई जनताका बीचमा नाङ्गेजार पार्ने काम सचिवालयका केही नेताले अनि त्यही हुँदै हुँदै यही पानी ढलोबाट चाहिँ गरिएको छ। विपक्षले सरकारलाई रचनात्मकै सहयोग गरेका छ, जनताले सहयोग गरेका छन्। यत्रो कोभिड महामारीको बेलामा सरकारले कष्टकर समयमा काम गरेको छ। थुप्रै कामहरू हिजो चाहिँ 30 वर्ष 40 वर्ष लाएर गर्न नसकिएका कामहरू अहिले पुरा गर्नेतिर सरकार अगाडि बढेको छ। सरकारले देखाउन लायक काम गरेको छ, तर उहाँहरूले चाहिँ केही पनि भएन भनेर आँखा छोप्नुहुन्छ। आँखा छोप्ने कुराको समाधान आँखा छोप्न छोडेर, आँखा खोलेर, उज्यालो हेरेर, उपलब्धि देखेर, जनताको बीचमा पार्टीले ब्याकिङ गरेर, प्रतिरक्षा गरेर, सरकारलाई स्थापित गरेर, सरकारका कामलाई चाहिँ सकारात्मक रूपमा प्रचार गरेर हुन्छ। विरोध गरेर, भर्त्सना गरेर यो आत्मनिन्दाको बाटोले पतनमा पुर्याउँछ। आज प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, भोलि आउने जो कोहीको पनि त यो आत्मनिन्दाको बाटोबाट अगाडि बढ्ने हो भने त यही डोकोमा बोकिनुपर्छ नि त सबै।
अब राजनीतिक विश्लेषकहरूले यो कुर्सीमा आएर भन्नुभएको थियो कि प्रधानमन्त्रीको एउटा के गल्ती छ भने बालुवाटारमा बैठक राख्नुहुन्छ, बोलाउनुहुन्छ, अनि सचिवालयमा उहाँको राजीनामा मागिन्छ। संविधानले त पार्टीको त संरचना चिन्दैन, यो छिनोफानो संसदीय दलमा बडो गर्नुपर्छ प्रधानमन्त्रीले, त्यहाँ आओ म त्यहाँ फेस गर्छु अथवा संसदमा आओ म त्यहाँ फेस गर्छु भनेर उहाँले भन्नुपर्छ। अब बहुमत छ भन्ने, तर सचिवालय र केन्द्रीय कमिटी स्थायी समितिमा भएन।
होइन, यसमा स्पष्ट केन्द्रीय कमिटी, सचिवालय, स्थायी कमिटी यी बहुमतले निर्णय गर्ने वैधानिक त्यो चाहिँ प्रबन्ध भएका निकायहरू होइनन्, सहमति अपरिहार्य छ।
ठिक छ, त्यो विगतमा
नेकपामा एउटा मात्रै ठाउँ हो, संसदीय दलमा एकजना पनि बढी हुन्थ्यो भने उहाँहरूले जेठ महिनामै सरकार हटाइसक्नुहुन्थ्यो। त्यो त उहाँहरूले चाहिँ प्रमुख सचेतकलाई हस्ताक्षर अभियानका निम्ति घर घर खटाउनु भएको छ। देव गुरुङजी घर घर हस्ताक्षरको कापी बोकेर हिँड्नुभएको छ।
प्रधानमन्त्रीले त्यहाँ आउनुहोस् भन्नु पर्यो नि त भन्ने उहाँहरूको भनाइ, संसदीय दलमा आउनुहोस् भनेर
यी सबै कुराहरू भनी उहाँहरूले भन्ने होइन, उहाँहरूले खेलका कुनै पनि नियम पालना गरेर यो सबै गरिरहनु भएको छैन। बैठकभन्दा अगाडि अन्त बैठक बसेर सल्लाह गरेर आउने, त्यहाँ चाहिँ कुनै एजेन्डा बनाएर आउने, जबकि विधानमा चाहिँ दुईटा अध्यक्षले सहमति गरेर महासचिवले एजेन्डा बैठकमा राख्ने र छलफल गरेर एजेन्डा तय गर्ने कुरा छ। यो त खेलको नियमअनुसार, पार्टीको विधानअनुसार, पद्धति अनुसार, संस्कार र संस्कृति अनुसार सञ्चालन हुनु पर्यो नि त। त्यो ढङ्गले अगाडि बढ्नु पर्यो नि। यो नभइसकेपछि यो प्रधानमन्त्रीले नगरेर होइन नि, गर्नेले नगरेर निशाना एकातिर छ, नजर अर्कोतिर छ कि अन्तर्विरोध यहाँनिर छ।
प्रधानमन्त्रीले संसदीय दलमा मेरो राजीनामा माग्नुहोस्, त्यो फेस गर्छु भनेर भन्न सक्नुहुन्न।
त्यो प्रधानमन्त्रीले भन्नुपर्ने विषय होइन। प्रधानमन्त्रीलाई संसदीय दलले अटुट रूपमा विश्वास जाहेर गरेको छ। प्रधानमन्त्रीप्रति संसदीय दल उहाँको पक्षमा छ। उहाँलाई संसदीय दलको नेता निर्वाचित गरेको संसदीय दलले हो र त्यस आधारमा उहाँ प्रधानमन्त्री हुनुभएको हो। अब हाम्रो नारायण काजी श्रेष्ठ कमरेडलाई लाग्यो भनेर प्रधानमन्त्रीले संसदीय दलमा आउनुहोस् भन्न त मिल्दैन नि त। उहाँले आफ्नो तोकेको काम गर्ने हो कि। प्रधानमन्त्रीले चाहिँ जुन प्रक्रियाबाट यो कोर्स अगाडि बढेको हो त्यसमा त सबै यी प्रक्रियाहरू पुरा गरेरै नेतृत्व गर्नुभएको हो नि। उहाँलाई किस्तीमा राखेर, दया गरेर, कृपा गरेर, उहाँलाई माया ममता देखाएर, उहाँको नाममा सर्वसम्मति गरेर यो निर्णय भएर उहाँ नेतृत्वमा आउनुभएको।
एकदमै अन्तिममा छु, पार्टी एक हुन्छ कि कहिले फुट्छ यो मान्छेको चासो यति छोटोमा भनिदिनु होला,
पार्टी फुट्छ कि जुट्छ म यो फैसला यहाँबाट सुनाउने त्यो हैसियत राख्दिनँ। बल चाहिँ प्रचण्ड कमरेडको कोर्टमा छ।
दिशा कतातिर छ भन्नाले एक हुन्छ कि फुटाउने फुट्छ भन्ने कुरा।
उहाँको चाहिँ सबै अहिलेका पछिल्ला तौर तरिका गतिविधि हेर्दा पार्टी एक नराख्ने देखिन्छ, गतिविधि त्यस्तो देखिन्छ, निर्देशन त्यस्तो देखिन्छ, छापिएका सामग्रीहरूले त्यसो भन्छन्, पद्धति परम्पराहरू चाहिँ अभ्यासहरू चाहिँ विधानको व्यवस्था अनुसार छैनन्, विधान अनुशासनको सीमाभित्र चलेका छैनन्। त्यसो भएको हुनाले बल उहाँको कोर्टमा छ। उहाँ के गर्न चाहनुहुन्छ त्यस आधारमा धेरै कुराको निर्धारण होला।
हस्, आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मेरो पनि।
संवादको यो श्रृङ्खला यति नै। आज हामीसँग हुनुहुन्थ्यो प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा। संवादको यो श्रृङ्खला यति नै, अर्को श्रृङ्खला संवादमा भेट हुने नै छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्ते।